अलिअलि अलिअलि हावा आउने बित्तिकै के हुन्छ भने सिमेन्ट त उडाएर लाँदैन नि, यो पात पतिङ्गरहरू उडाएर लान्छ, कसिङ्गरहरू उडाएर लान्छ। त्यो पनि बुझ्नु जरुरी छ। हावाले उडाउने भनेको चाहिँ यो चट्टानहरू होइन, ढुङ्गाहरू होइन, सिमेन्टहरू होइन, त्यो उडाउने भनेको यस्तै कसिङ्गरहरू मात्रै हो। त्यस कारण के छ भने अब तपाईँले चाहिँ यो दुई तिहाई त आयो, तर त्यसलाई सस्टेन र कस्ता मान्छे आए, एउटै मान्छे हेर्नुहोस्, अहिले मैले पढ्दै थिएँ 41 जना मान्छे त 2 महिनाभित्र 4वटा पार्टी चेन्ज गरेर रासोपामा आएर टिकट लिएर चुनाव जितेको छ। के रासोपा भनेको त्यो वासिङ मेसिन हो? हिजो चाहिँ के छ भने त्यही मान्छे खराब थियो, रासोपामा आउने बित्तिकै त्यो चाहिँ महामानव भयो, त्यो दुधको धोया भयो। त्यो पनि बुझ्नु जरुरी छ। एउटै व्यक्ति बिहान एउटा पार्टीमा छ, दिउँसो अर्कोमा छ, बेलुका अर्को पार्टीमा छ, बेलुका चाहिँ रासोपाको टिकट लिएर चुनाव लडिरहेको छ। त्यही होइन हामीले देखेको। त्यस कारण त्यो कुरा पनि छ। अब अर्को एउटा कुरा चाहिँ मैले भन्नै पर्ने छ, त्यो के हो भने अब यो सरकार चाहिँ सुशासनको जगमा बन्यो, सुशासनको मैले केही पनि देखिनँ। तर पहिलो काम के गर्नु पर्यो भने धेरै बदनियतपूर्ण कार्यहरू भए। पहिला त के गरियो भने जुन आयोग गठन गरियो त्यो चुनावभन्दा अगाडि यसको रिपोर्ट प्रकाशित गर्नु पर्थ्यो।